यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यस्तैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावधि ततर्गतेन मनसा पश्यन्ति यं योगिनो यस्य अन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्द्र चतिरोजल वपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रफुल्ला सन्मुक्ता बलि शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वर्णाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम। मूकं करोति वाचालं पङ्गुं गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय अमित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणी कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। अथ अष्टादश अध्याय। हे अगस्त्यमुनि, तिमी एकचित्त भई सुन। उहाँ श्री महादेवले विष्णुलाई बिदा दिई जालन्धरसँग युद्ध गर्न गए। महादेव र जालन्धरको घोर संग्राम भयो। वृन्दाको पतिव्रता विष्णुले हरिसकेको हुनाले बलहीन भई महादेवसित युद्ध गर्न नसकी जालन्धर आकाशमा गई युद्ध गर्दा जालन्धरको बलहीन हुँदै गएको देखि श्री महादेवले अब त वृन्दाको सत्य विष्णुले दगाइसकेछन् भनी थाहा पाई आफ्ना हातमा रहेको त्रिशूलले तिनै आँखाबाट आगाको ज्वाला निकाली महाक्रुद्ध भई त्रिशूलले जालन्धरको छातीमा रोपे। महादेवका त्रिशूलका वेदनाले जालन्धर मरी अन्तपुरका चोकका बीचमा ठूलो आवाज गरी खस्न गयो। जालन्धर खसेको आवाज वृन्दाले सुनि के को आवाज आयो भनी हेर्न जाँदा आफ्ना स्वामी जालन्धरको देह मरेर पछाडिन आएको देखि अनेक तरहसँग विलाप गर्न लागिन्। हे स्वामी, यस्ता अवस्थामा मलाई एक्लै छाडी तपाईँ कहाँ जानुभयो? पापिष्ट विष्णुले छल कपट गर्दा तपाईँको यो अवस्था भयो। हे स्वामी, तपाईँ बिना यो प्राण कसो गरी राखौँली? तपाईँ जहाँ गए पनि म पनि आउँछु भनी झाँक्रो फिजाई विष्णुको मुख हेरी भन्न लागिन्। हे पापिष्ट विष्णु, तिमीले छल गरी मेरो पतिव्रता धर्म नष्ट गराइदिँदा मेरो स्वामीको यो अवस्था भयो। अब तिमीलाई श्राप दिन्छु। झार हुनुपर्छ, घाँस हुनुपर्छ, कल्पवृक्ष भइरहनुपर्छ, ढुङ्गो भइरहनुपर्छ। यति चार थोक तिमीलाई श्राप दिए भने विष्णुलाई श्राप दिई जालन्धरसँगै सती भई वृन्दाले पनि प्राण छाडिन्। हे अगस्त्य मुनि, पतिव्रताले श्राप गरेको हुनाले त्यो श्राप वैकुण्ठनाथ विष्णुलाई झार हुनु पर्छ भनेकोले तुलसी भइरहनु पर्यो, घाँस हुनु पर्छ भनेको हुनाले कुश भइरहनु पर्यो, कल्पवृक्ष भइरहनु पर्छ भनेको हुनाले पिपलको रुख भइरहनु पर्यो, ढुङ्गो भइरहनु पर्छ भनी श्राप गरेकी हुनाले शालिग्राम भइरहनु पर्यो। यसै अर्थले तुलसी, कुश, पिपल, शालिग्राम नारायण हुन् भनी सकलले श्रद्धापूर्वक सधैँ पूजा गरेको हो। हे अगस्त्य मुनि, पतिव्रता धर्म भनेको बडो ठुलो धर्म हो। तहाँ उपरान्त वैकुण्ठनाथले श्राप पाई महादेव छेउ गई सब वृत्तान्त कहे। अब वृन्दाको श्राप मोक्ष गर्न जान्छु भनी श्री महादेवसित विदा भई तुलसी, कुश, पिपल, शालिग्राम भइरहे। विष्णु गएपछि महादेव वृषभ सारे माथि सवार भई ब्रह्मादि देवताहरू अघि पछि लगाई नाना बाजा बजाई अप्सराहरूले नाची गन्धर्वले गाई पुष्पवृष्टि गरी ठुलो उत्साह गरी कैलाशमा प्रवेश गर्नुभयो। प्रमथगण समेत भई शिवशक्ति स्वरूप भई परमानन्दले रहे। सकल देवता महादेवसित विदा भई आफ्ना आफ्ना आश्रममा गई आफ्ना आफ्ना काम गरी परम आनन्दले रहे। यति स्वर्गका कुरा कहे। हे अगस्त्य मुनि, अब पातालका कुरा भन्छु, तिमी एक चित्त भई सुन। अश्वत्थामा ऋषि पार्वतीको आज्ञाले सप्त पातालका मूल रसातल पातालमा पुगे। कस्तो पाताल भने सूर्यका तेज जस्तो ज्वाजल्यमान तेज भएको, असंख्य सम्पत्ति भएको, नाना रत्न जराउ गरी बनाएको सुवर्णको पुरीमा शेषनाग, अनन्तनाग, वासुकी नाग, तक्षक नाग, कर्कोटक नाग, पद्मनाग, शङ्खपाल नाग, कुलिक नाग, वरुणा नागहरू बसेका। नागिनीहरू पनि हिरा, मोती, माणिक इत्यादि गहना र नाना वस्त्र अलंकार पहिरी ऊभन्दा ऊ राम्री, ऊभन्दा ऊ राम्री भइरहेका। यस्तो पुरीमा पुगी शेषनागका घरमा गए। हे शेषनाग, पार्वतीका आज्ञाले श्री स्वस्थानी परमेश्वरको व्रत गराई जो दुखी छन्, जो दरिद्री छन्, त्यसलाई उद्धार गर्न आए। कोही दुखी छन् कि भनी सोधे। यति अवस्थामा ऋषिले भनेको वचन सुनि शेषनागले, हे अश्वत्थामा ऋषि, यहाँ त्यस्ता कोही छैनन्। ऊ त्यस वनका नगिचमा शङ्खचूड नाग, रत्नचूड नाग, कृपादत्त नाग, धार्तराष्ट्र नागहरूको घर छन्। उनका स्त्रीहरू दुःखमा छन्, उहाँ गई सोधेर हेर्नु भने। शेषनागले यति भनेपछि अश्वत्थामा ऋषि नागिनीहरू बसेका ठाउँमा गए। शङ्खचूड नागकी स्त्री हिरावती, रत्नचूड नागकी स्त्री रत्नावती, कृपादत्त नागकी स्त्री पद्मावती, धार्तराष्ट्र नागकी स्त्री मृगावती स्त्री पुरुष अन्योन्य प्रीतिले रहँदा संयोगवश दुःख पाएका थिए। घरमा बस्न नसकी दुखी भई शङ्खचूड, रत्नचूड, कृपादत्त, धार्तराष्ट्र नागहरू परदेश गए। नागिनीहरू दुखी हुँदा पनि महासत्यवती थिए। नागहरू परदेश गएपछि नागिनीहरूले अब के गरौँ, कता जाउँ भनी चारैवटीले मतो गरी घर छाडी वनमा बसी दुःख गरिरहे। 12 वर्ष बित्यो र पनि नागले नागिनीको खबर गर्न सकेनन्। अश्वत्थामा ऋषिले त्यस्ता दुःखका समुद्रमा डुबिरहेका नागिनीहरूलाई खोजी हपार्दै गए। नागिनीहरूले त्यो सुनेर को हपार्छ भनी गुफादेखि निस्की हेरे र अश्वत्थामा ऋषिलाई देखि भन्दछन्, हे अश्वत्थामा ऋषि, आज हाम्रा घरमा के कामले आउनुभयो भनी सोध्याए। अश्वत्थामा ऋषि भन्दछन्, हे नागिनी हो, पार्वतीका आज्ञाले जो दुखी छन्, जो दरिद्र छन्, जसका पुरुष छैनन्, जसका स्त्री छैनन्, तिनका श्री स्वस्थानी परमेश्वरको व्रत गराई उद्धार गर्न भनी आए। यति अश्वत्थामाले भनेको वचन सुनि नागिनीहरूले मनमा आनन्द गरी, हे ऋषिश्वर, हामी दुखी पनि छौँ, दरिद्र पनि छौँ, पापिनी पनि छौँ, सन्तान पनि छैनन्, पुरुष पनि छैनन्, त्यो व्रत हामीलाई गराऊ भनी नागहरू छुट्टी परदेश गएका र आफूहरूले दुःख पाएका कुराको वृत्तान्त कहे। अब उनलाई बडो आदर गरी आसनमा बसाले। तब अश्वत्थामा ऋषि भन्दछन्, हे नागिनी हो, एकचित्त भई सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनको निमित्त गरेको श्री स्वस्थानी परमेश्वरको व्रतको विधि कहन्छु। पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाका नङ काटी स्नान गरी शुद्ध भई एक भक्त रही एक चित्त गरी मेरो फलानु काम सिद्ध होस् भनी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु, पूर्णचन्द्रलाई बत्ती चढाउनु, श्री स्वस्थानी परमेश्वरको कथा सुन्नु। माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर से रोटी, अष्टोत्तर से अक्षता, अष्टोत्तर से बेली पुष्प, अष्टोत्तर से जनै धागो, अष्टोत्तर से पान, अष्टोत्तर से कुड्का सुपारी, अष्टोत्तर से नाना जातका फुल, सगुन समेत नाना उपचार तयार गरी आरसीमा ओंकार लेखे गंगाजल स्नान गराउनु, श्रीखण्ड रक्त चन्दन सिन्दूर र फुलमाला पहिराउनु, धूप दीप नैवेद्य वस्त्र कस्तुरी भेटी चढाउनु, श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, अर्घ दिनु, ध्यान जप स्तोत्र पाठ गर्नु, उहाँपछि प्रसाद झिक्नु र अष्टोत्तर सेमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञसूत्र जनै, 8 पान, 8 कुर्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु, पुरुष नभए छोरालाई दिनु, छोरा नभए मृत छोरालाई दिनु, मृत छोरा पनि नभए जुन कामना गरी आफूले व्रत गरेको छ मेरो फलानु कामना सिद्ध होस् भनी गङ्गामा लगी बहाउनु, सेरोटी आफूले फलाहार गर्नु, राति जागरण भइरहनु। श्री स्वस्थानीका व्रतका प्रभावले तब तिमीहरूको दुःख नाश होला, नागहरू पनि आइपुग्लान्, इच्छा सिद्धि होला, यसमा अन्यथा नमान। यति अश्वत्थामा ऋषिले भनेपछि नागिनहरू बहुत खुसी भए। हे अश्वत्थामा ऋषि, हामी स्त्री जातिलाई त्यस्ता ज्ञान कहाँ होला र? तपाईँ बसी त्यो व्रत गराई हामी अभागिनलाई उद्धार गरी जानुहोस् भनी घर दाकी लगी श्रद्धापूर्वक भोजन गराई घरमा बसाली राखी। ताहाँपछि पौष शुक्ल पूर्णिमाको दिन भयो र विधिपूर्वक व्रत आरम्भ गराए। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको पूजा गराए। पूजा गरिसके अश्वत्थामा ऋषिले, हे नागिनी हो, अब अर्घ दिई ध्यान जप स्तोत्र पाठ गर भनी नागिनीहरूले अर्घ दिई अञ्जली बाँधी, हे ईश्वरी, हामी पापिनीका पूजादेखि सन्तोष हौ, यस दुःखका समुद्रदेखि पार गर भनी स्तुति गर्दैमा पूर्व दिशादेखि हजारौं सूर्यका तेज भई श्री स्वस्थानी परमेश्वरी प्रत्यक्ष भई दर्शन दिई, हे भक्तजन, तिम्रो भक्तिदेखि म सन्तोष भएँ, वरदान ल्याऊ भनिन्। यति ईश्वरीले आज्ञा गरेको सुनि नागिनीहरूले, हे ईश्वरी, हाम्रा स्वामी नागहरू चाँडो आइपुगुन्, दुःख नाश होस् भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिदी भइन्। प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले नागहरू आइपुगे। तब नागिनीहरूले मनमा आनन्द गरी श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 अक्षता, 8 रोटी, 8 बेलीको फुल, 8 जनै धागो, 8 पान, 8 कुर्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिई प्रणाम गरे। अश्वत्थामा ऋषिलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराएर आफ्ना आफ्ना आश्रममा गए। नाग नागिनीहरू त्यस दिनदेखि असंख्य सम्पत्ति पाई परम आनन्दले रहे। सुन्यौ हे अगस्त्यजी, जसले यो अध्याय सुन्ला त्यसलाई बिछोड भएकासित संयोग मिल्नेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे स्वस्थानी माघ महात्म्य कुमार अगस्त्य संवादे अश्वत्थामा पाताल प्रवेश नाम अष्टादशोऽध्याय।
उपनीत मंगलम हो सकल जगत मंगलालय श्रीमाना दिन कर किरण निभूजित नवन लीन दल विभूषण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी। देशयं क्षपुरहित ब्रह्मणा सन्तु निर्भया अपुत्र पुत्रिना सन्तु पुत्रिना सन्तु पौत्रिणा निर्णा सदा सन्तु जीवन्तु सदरं शतम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसंगम। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवर्षावृता या वीणा वरदण्ड मदितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृति वीर देव सदा वन्दिता सामा पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय समर्पयामि। श्री स्वस्थानी परमेश्वराय नमः।
हजुर, मैले त भयो घटेन कि अघि। दिदी, मेरो चप्पल। छैन है, भोक लाग्यो भने मागेर।